मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त भन्न तयार छु। सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु होला।
किन नीतिगत रूपमा देखिसक्यो, होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँको भ्रष्टाचार नीतिगत देखिसक्यो, नीतिगत देखिसक्यो।
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
उहाँ थाहा हेर्नु त।
यो विषयमा हामी गम्भीर छौँ, हामी सञ्चालक समिति गम्भीर छ, मन्त्रीज्यू गम्भीर हुनुहुन्छ, सबै चिजमा हामी गम्भीर छौँ। हिजो कुनै ल्याप्सेस भएको छ भने पनि हामीले हेर्नुपर्छ, ल्याप्सेस भएको छ भने त्यो हेर्नु पर्यो। तर चाहिँ हामीले चाहिँ यो बिल नगरेर यस्तो गर्यो यस्तो गर्यो भन्ने कुरा होइन। मैले एउटा सिलसिलेवार हजुरहरूलाई भनेको छु, किन बिल भएन र के कारणले बिल भएन भन्ने कुरा पनि भनेको छु। मैले बिल नभएको कुरा मात्रै होइन, बिल त हामीले गर्नुपर्छ भनेर उठाएको विषय हो, लुकाएको विषय होइन। के न त किन कमिटी गठन गर्थ्यो र त्यो यत्रो बिल कसरी आउँथ्यो? हिजो किन बिल पनि एक डेढ वर्षमा बिल भएन भनेपछि त्यो विषयलाई हामीले उठाएर हाम्रो, मैले अघि नै भने, हाम्रा शाखा प्रमुखहरूले बिल किन उठाएन भनेर क्वेसन गर्दाखेरि त्यो चाहिँ सञ्चालक समितिबाट स्वीकृत गरेर यो डेडिकेटेड हो भनेर ट्रङ्क लाइनबाट यति हो भनेर स्वीकृति नलिएको अवस्थामा हामीले उठाउन सकेनौँ भन्ने कुरा आयो र तत्काल हामीले यो विषयहरूलाई पनि हामीले बिल गर्न सुरु गरेपछि अदालत गए, सबै कुरा आयो। त्यसपछि हामी छानबिन कमिटी गठन गऱ्यौँ। त्यो छानबिन कमिटीको रिपोर्ट चाहिँ अनुसार हामीले बिलिङ गर्न थाल्यौँ। यो विषय त हामीले उठाएका हौँ, हामीले लुकाएको विषय नै होइन, यो हामीले उठाएर ल्याएको विषय हो। त्यो भएको हुनाले यसलाई गलत हिसाबले होइन, यो चाहिँ लुकाउन खोज्यो भन्ने विषय होइन।